श्रावण महिनाको सोमबारका दिन सिन्धुली जिल्लाको कमलामाई नगरपालिका चियाबारी नजिकै रहेको त्रैम्बकेश्वर ज्योतिर्लिङ्गमा पनि भक्तजनको घुइँचो लागेको छ। त्रैम्बकेश्वर जोतिर्लिंङ्गमा कमला र गौमती नदीको जल चढाई पूजा आराधना गर्न बिहानैदेखि उल्लेख्य मात्रामा श्रद्धालु भक्तजनहरू पुगेका हुन्।
दर्शकहरू, यो वर्षको आज साउनको पहिलो सोमबार, विगतका वर्षहरू चाहिँ शिवलिङ्गहरूमा श्रद्धालु भक्तजनहरूले जल चढाउने, पूजा आराधना गर्ने र महादेवप्रति भक्तिभाव राख्ने काम आजदेखि सुरु भएको छ। र आज खास गरिकन हिन्दू धर्मावलम्बीहरूले शिवलिङ्गहरूमा, महादेव स्थानहरूमा र शिव मन्दिरहरूमा आज बिहानैदेखि पवित्र गङ्गा जलाशयमा स्नान गरेर पवित्र जल शिवलिङ्गहरूमा चढाउने क्रम आज बिहानैदेखि नै सुरु भएको छ। र म यतिखेर सिन्धुली जिल्लामा अवस्थित त्रैम्बकेश्वर ज्योतिर्लिङ्गमा रहेको छु। खास गरिकन यो ज्योतिर्लिङ्गको महत्त्व र महिमा, यसको चाहिँ इतिहास ठुलो रहेको छ र खास गरिकन विश्वमा रहेका 12 ज्योतिर्लिङ्ग मध्येको यो ज्योतिर्लिङ्ग एक हो। र यो त्रैम्बकेश्वर ज्योतिर्लिङ्ग हिन्दू धर्मावलम्बीहरूको आस्था को केन्द्र र आस्थाको धरोहर रहेको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 चियाबारीमा अवस्थित यो ज्योतिर्लिङ्गमा आज बिहानदेखि श्रद्धालु भक्तजनहरूले पवित्र कमला र गौतमी गङ्गाको सङ्गम स्थल कमला माईकोबाट जल लिएर यो शिवलिङ्गमा अर्पण गर्ने र पूजा आराधना गर्ने र वर माग्ने क्रम आज बिहानदेखि चलिरहेको छ। हामी देख्न सक्छौँ यहाँ श्रद्धालु भक्तजनहरू आज बिहानैदेखि यो शिवलिङ्गको दर्शन गर्ने, पूजा आराधना गर्ने र जल चढाउने काममा लामबद्ध हुनुभएको छ। र यो ऐतिहासिक शिवलिङ्ग अर्थात् यो त्रैम्बकेश्वर ज्योतिर्लिङ्गको यसको महत्त्व, यसको महिमालाई प्रचार प्रसार गर्नको निम्ति यहाँको स्थानीय बासिन्दाहरू, श्रद्धालु भक्तजनहरू, कमलामाई नगरपालिका र सबैको प्रयासले अहिले कामहरू सुरु भएको छ। र सिन्धुली जिल्लाका आज यो साउनको सोमबार, पहिलो सोमबार सिन्धुली जिल्लाको कुशेश्वर महादेव, मधुगङ्गा महादेव लगायतका सम्पूर्ण महादेव स्थानहरूमा, शिवलिङ्गहरूमा आज बिहानदेखि श्रद्धालु भक्तजनहरूले पवित्र भएर जल चढाउने क्रम अहिले जारी रहेको छ। र यो त्रैम्बकेश्वर ज्योतिर्लिङ्गमा पनि आज बिहानदेखि सदरमुकाम सिन्धुलीमाढी लगायतका विभिन्न स्थानहरूबाट श्रद्धालु भक्तजनहरू आएर यहाँ जल चढाउने, पूजा आराधना गर्ने र वर माग्ने क्रम चलेको छ। र यो साउन महिनालाई हिन्दू धर्मावलम्बीहरूले चाहिँ पूजा आराधना गर्ने र यसलाई आस्था र निष्ठापूर्वक यो साउनका सोमबारहरू मनाउने र साउनभर चाहिँ शिवको पूजा आराधना गर्ने, शिवलिङ्गहरूमा जल चढाउने, गाईको दुध चढाउने जस्ता कामहरू चाहिँ भइरहेका छन्। र यो पवित्र त्रैम्बकेश्वर ज्योतिर्लिङ्गको दिगो विकास, यसको वृद्धि विकासको लागि सबैको चासो र चिन्ता रहेको छ। र यसको महत्त्व र महिमालाई अझ बढाउनको निम्ति सम्बन्धित सरकारी पक्षले समेत ध्यान दिनको निम्ति जरुरी देखिएको छ। एभेन्युज खबरको लागि शङ्कर कार्की, त्रैम्बकेश्वर ज्योतिर्लिङ्ग, सिन्धुली।